नमस्कार प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, हामी नेपाली कक्षा युट्युब च्यानलमा विभिन्न किसिमका सामग्रीहरू अध्ययन गर्दै आइरहेका छौँ। तपाईहरूले विगतका समयदेखि नै यसबारेमा यो नेपाली कक्षालाई आफ्नो अध्ययनको सामग्री बनाउँदै आउनुभएको छ। म यहाँ तपाईहरूलाई समस्या पर्ने विभिन्न किसिमका साना वा ठुला समस्याहरू प्रस्तुत गर्दै आएको छु, समस्याको समाधान लिएर आएको छु। योभन्दा अगाडि मैले यो नेपाली कक्षामा व्याकरण खण्डको वाक्य परिवर्तनभित्र लिङ्गका आधारमा वाक्य परिवर्तन कसरी गर्ने भन्ने सन्दर्भमा एउटा सामग्री प्रस्तुत गरेको थिएँ। तपाईहरूले त्यसलाई धेरै मन पराइदिनु भयो र आफ्नो अध्ययनको सामग्री बनाउनु भयो। तपाईहरूलाई धेरै धेरै धन्यवाद। र मलाई विभिन्न किसिमका प्रतिक्रियाहरू पनि आइरहेका छन् र ती प्रतिक्रियाले मलाई अझै उत्साहित बनाएको छ र तपाईहरूलाई नयाँ नयाँ सामग्री दिएर तपाईहरूको समस्याको समाधान गर्ने उद्देश्यले फेरि म यहाँ आज अर्को सामग्रीका साथ प्रस्तुत भएको छु। आउनुहोस् भाइबहिनीहरू, तपाईहरूलाई म वाक्य परिवर्तनभित्र वचनका आधारमा वाक्य परिवर्तन गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने सन्दर्भमा यो शीर्षकमा प्रस्तुत हुँदैछु र तपाईहरूलाई कक्षा 6 देखि कक्षा 12 सम्ममा सोधिने यो वचनका आधारमा वाक्य परिवर्तन गर्ने अभ्यास सामग्री म यहाँ प्रस्तुत गर्दैछु। म तपाईहरूलाई यहाँ अवधारणा पनि सिकाउँछु र नमुना अभ्यास दिएर अझ अभ्यस्त हुने सामग्री पनि प्रस्तुत गर्छु। सर्वप्रथम वचन भनेको के हो भन्ने कुरा तपाईहरूले बुझिसक्नु भएकै छ। वचन भनेको एक र धेरै भन्ने हो है। मूलत एउटा मात्रै कुरा बुझाउनेलाई एक वचन र धेरै वस्तु, व्यक्ति, समूह आदि बुझाउनेलाई बहुवचन भनेर चिनिन्छ। तर यो सँगसँगै तपाईहरूले के कुरा बुझ्नुपर्छ भने गर्नेवाला एक वचन मात्रै भएर क्रिया एक वचन भएन भने वाक्य मिल्दैन। त्यस्तै गर्नेवाला कर्ता बहुवचन भयो तर क्रिया एक वचन भयो भने पनि वाक्य मिल्दैन। त्यसैले अहिले हामीले के गर्न थालेका छौँ हाम्रो प्रयोगमा भन्दाखेरि हामी कर्ता चाहिँ बहुवचनको प्रयोग गर्छौँ तर क्रिया चाहिँ एक वचनको प्रयोग गर्छौँ। यो हाम्रो भाषामा ठुलो विकृति बनेको छ। जस्तै म आयो भन्छौँ, त्यहीँबाट हाम्रो लिङ्ग, वचन, पुरुष आदर धेरै बिग्रिरहेछ। हामी आयो भन्छौँ है, यहाँ पनि बिग्रिरहेछ, किनभने हामी बहुवचन कर्ता प्रयोग गर्छौँ, आयो चाहिँ एक वचनको क्रिया प्रयोग गर्छौँ। त्यस्तै अर्को हामी केमा बिगार्छौँ भन्दा बहिनी आयो भन्छौँ। यहाँ के बिग्रियो होला हेर्नुहोस् त, बहिनी त स्त्रीलिङ्गी क्रिया कर्ता हो अनि आयो चाहिँ पुल्लिङ्गी क्रिया हो। त्यसैले यस्ता कुराहरू हामी धेरै देख्छौँ। अब आदर पनि बिग्रिने ठाउँ छ, पछि म यसमा पनि चर्चा गर्नेछु। बुबा आयो, तपाईँ आयो, उहाँ आयो, यसरी प्रयोग गर्नु भनेको भाषामा देखा परेको विकृति हो। तर हामी थाहै नपाइकन बोलीचालीका क्रममा यस्तो कुरा प्रयोग गर्छौँ अनि हामी लेख्दा पनि त्यस्तै गल्ती गर्न पुग्छौँ। त्यसैले म आज तपाईँहरूलाई वचनका आधारमा वाक्य परिवर्तन गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने सजगता पनि सिकाउँछु, अवधारणा पनि दिन्छु र धेरैभन्दा धेरै हामी यहाँ अभ्यास पनि गर्छौँ है त। आउनुहोस् भाइ बहिनीहरू, हामी यहाँनिर कर्ताको वचनका आधारमा अब यसमा क्रियाको काल र पक्ष है, यसलाई पनि हामी कसरी परिवर्तन गर्छौँ त्यसलाई हेरौँ। म तपाईँहरूलाई अभ्यासमा लाँदैछु। सर्वप्रथम हेर्नुहोस् त, कर्ताको वचन र क्रियाको वचन, किनभने आज हामीले गर्ने भनेको वाक्य परिवर्तन गर्दा वचनका आधारमा कति वचन बनाउने भन्ने कुरा छ। सर्वप्रथम हामीले यहाँ म भन्ने शब्दलाई हेऱ्यौँ भने यो प्रथम पुरुषको एक वचन बुझाउने सर्वनाम हो। अनि हामीले क्रिया लेख्यौँ जान्छु है, जान्छुले वर्तमान काल बुझायो, एक वचन बुझायो। अब हामीले यो वाक्यलाई बहुवचन बनायौँ भने तपाईहरूले लेख्ने उत्तर कस्तो होला एकचोटि हेरौँ है त। म तपाईँहरूलाई यहाँ उत्तर लेखेरै सिकाउँछु। अब हामी त बनाउनै पर्यो, अब हामी जान्छु भन्न मिलेन, यसलाई हामी के बनाउँछौँ त भन्दा हामी जान्छौँ भनेर लेख्छौँ यहाँनिर। अनि म जान्छुको बहुवचनमा हामी जान्छौँ हुने रहेछ। अब यहाँ म जान्छु भन्ने यो वर्तमान कालको क्रियापदलाई हामी गयौँ भनेर लेख्नुभयो भने तपाईहरुले अर्को गल्ती गर्नुभयो। त्यही भनेर मैले यहाँ माथि के शीर्षक राखेँ भन्दाखेरि कर्ताका आधारमा प्रश्नमा दिइएको काल र पक्ष पनि हामी सँगै परिवर्तन गर्छौँ। हामी जानेछौँ, हामी जान्थ्यौँ भनेर परिवर्तन गर्नै पाइँदैन। एउटा कुरा है, मको हामी मात्रै बनाएर भएन, यो कालको पक्षलाई पनि हेर्नु पर्यो भन्ने मेरो उद्देश्य हो है। ल, एउटा अत्यन्त सरल है, म साधारणदेखि बिस्तारै बिस्तारै जटिलतातिर पनि जान्छु। म तपाईलाई अर्को एउटा उदाहरणमा लाँदैछु। प्रश्न आयो तँ लेख्छस्, मैले वर्तमान कालकै वाक्य राखेँ। तँ भनेको दोस्रो पुरुषको अनादरवाची कर्ता, अथवा अहिले त सामान्य आदर भन्न थालिएको छ, तर यसलाई हामी अनादरवाची पढ्दै आएका छौँ। लेख्छस् वर्तमान कालकै भयो। अब यसलाई हामीले केमा लानु पर्यो भन्दाखेरि वचनका आधारमा वाक्य परिवर्तन गर्नु पर्यो। तँ लेख्छसको बहुवचन बनाउनु पर्यो भने हामी यसलाई के भन्छौँ त थाहा छ, तपाईहरु लेख्दै जानुहोस्, तिमीहरू भन्नु पर्यो है। तँको तिमीहरू, अब यसमा बनाउँदाखेरि लेख्छौ बनाउनु पर्यो। अब यसमा तिमीले लेख्यौ भन्न पनि पाइएन, कालको पक्ष पनि परिवर्तन गर्न पाइएन। यो तपाईहरुले बुझ्नुपर्ने अर्को एउटा कुरा हो। यहाँ आएको कुरा बुझ्नुभयो होला। यहाँनेरि चाहिँ तँ छ, यहाँ तिमीहरू बनायौँ। अब यहाँ हामीको चाहिँ छौँ भएर आयो, तर तिमीहरू हुँदा चाहिँ छौँ हुँदैन है, छौ मात्रै हुन्छ। यो भाइबहिनीहरूले धेरै बिगारेको मैले पाएको छु। त्यसकारण तिमीहरू लेख्छौ मात्रै हुन्छ, हामी जान्छौँ लेख्छौँ हुन्छ। यो पनि बुझ्नुभयो। म तपाईँलाई तेस्रो नमुनामा लाँदैछु। अब तिमी हिँड्छ्यौ, यहाँ एउटा समस्या छ, हेर्नुहोस् त। तिमी हिँड्छ्यौ भन्यो भने नि सबभन्दा पहिला तपाईँहरूले कुन लिङ्ग, कुन वचन, कुन आदर त्यसलाई हेरिहाल्ने। तिमी हिँड्छ्यौ भन्यो भने सामान्य आदरमा गयो है, अनि हिँड्छ्यौ त स्त्रीलिङ्गी भयो। अब स्त्रीलिङ्गीको बहुवचन चाहिँ के हुन्छ होला, हामी यसलाई ध्यान दिन्छौँ है। अब तिमी भनेको एक वचन भयो, यसलाई बनाउँदा तिमीहरू बनाउने भयौँ हामीले यहाँनिर है। अब तिमीहरू बनाइसकेपछि छेउ गर्न पाइएन, यसलाई हामीले के गर्यौँ, तिमीहरू हिँड्छौ भन्यौँ। यसले चाहिँ पुलिङ्ग र स्त्रीलिङ्ग दुईटै बुझायो। तिमीहरू हिँड्छौले चाहिँ बहुवचनमा गइसकेपछि, वचनमा बहुवचन गइसकेपछि पुलिङ्ग र स्त्रीलिङ्ग छुटिँदैन। तिमी हिँड्छ्यौ, तिमी हिँड्छौ पुलिङ्ग भए, तर जब तिमीहरू हुन्छ यसले केटा र केटी दुईटै बुझायो है। यो बुझ्नुभयो नि। म तपाईँलाई तलतिर लाँदैछु ल अर्कोमा। तपाईँ आउनुहुन्थ्यो, ल एकचोटि यहाँ हेर्नुहोस्। अब आदरका हिसाबले हेर्ने हो भने यो उच्च आदरमा परिवर्तन भइसक्यो है। अब तपाईँ आउनुहुन्थ्यो भन्ने वाक्यलाई हामीले बहुवचन बनाउनु छ, हामीले अर्थ केही कुदाएको होइन, बहुवचन। बहुवचनमा लाँदा तपाईँको बहुवचन तपाईँहरू बनाउनु पर्यो। अब आउनुहुन्थ्यो भन्ने कुराले बहुवचन त बुझाएन, तर उच्च आदरमा गएको कारणले गर्दा तपाईँहरू आउनुहुन्थ्यो नै हुन्छ। धेरै भाइबहिनीहरूले तपाईँहरू आउनुहुन्थे भनेर लेखेको पाएँ मैले, त्यो गलत हो। तपाईँहरू आउनुहुन्थेन भनेर पनि लेखेको पाएँ। बहुवचनमा जाँदा आउनुहुन्थेन हुँदैन है, तपाईँहरू आउनुहुन्थ्यो। यहाँसम्मको घटना बुझ्नुभयो होला। म थोरै अर्कोमा आउँछु। अब म दोस्रो पुरुष सकेर तेस्रोमा आउँछु है त। यहाँदेखि हामी दोस्रो पुरुषमा थियौँ, तँदेखि, अनि तँ, तिमी, तपाईँसम्मको दोस्रो पुरुषको रूप सकेँ मैले। अब म तपाईँलाई तेस्रो पुरुषको रूपमा लान्छु। ऊ लडेछ। सबभन्दा पहिला हामीले के ख्याल गर्नु पर्यो, लडेछ भनेको कालको पक्ष हेर्ने। ऊ लडेछ भनेको अज्ञात भूतमा आयो, अनि ऊ लडेछ भनेको केटो भयो, पुलिङ्गी भयो। अब यसलाई हामीले बहुवचन बनाउँदाखेरि के ध्यान दिने भन्दाखेरि अब ऊको बहुवचन बनाउनु छ, के भन्ने होला ल भन्नुहोस् त। उनीहरू त बनाउनु पर्यो। अब उनीहरू केटा हो कि केटी हो है? ओके, उनीहरूमा गइसकेपछि केटा र केटी छुटिँदैन। अब यसको उत्तर भयो उनीहरू लडेछन्। ऊ लडेछबाट उनीहरू लडेछन् भनेर हामीले बहुवचनको रूप लेख्यौँ। अब ऊ लडेछ भनेर के आउन सक्छ त भन्दा यो लडेछ भनेर पनि आउन सक्छ है, त्यो लडेछ भनेर पनि आउन सक्छ। अब यहाँ आयो भने चाहिँ योबाट यिनीहरू, त्योबाट तिनीहरू, ऊबाट उनीहरू हुँदै वाक्य आउँछ है त। यो चाहिँ ख्याल गर्नुहोला है। मैले भने योबाट यिनीहरू, त्योबाट तिनीहरू हुँदै वाक्य बन्यो। ल, ऊ लडेछ आयो भने चाहिँ उनीहरू लडेछन्, यो लडेछ भन्यो भने यिनीहरू लडेछन् भन्दै आउनु होला। मैले यसलाई लेखिनँ है त, बुझ्नुभयो होला। अब म तपाईँलाई अर्को प्रश्नमा लान्छु। उनी बसे सामान्य भूतमा भएको वाक्य आयो। उनी बसे भनेको पुल्लिङ्ग वाक्य हो, पुल्लिङ्गी वाक्य हो। उनी एक वचन हो। अब यसलाई हामीले के गर्नु पर्यो त भन्दा बहुवचनमा लानु पर्यो। बहुवचनमा लाँदाखेरि के गर्ने होला? उनीहरू त बनाउनै पर्यो। अब उनीहरू भनेपछि पुल्लिङ्ग र स्त्रीलिङ्ग छुटिँदैन। बसे भन्नेलाई बसेन भन्नु परेन। हाम्रो भाइ बहिनीहरूले धेरैले लेख्दा उनी बसे, उनीहरू बसेन भनेर लेखेको पाएँ मैले, त्यो पनि गलत हो है। उनी बसेको अकरण चाहिँ उनी बसेनन् हुन्छ, तर हामी यहाँ के गर्दैछौँ त उनी बसे भन्नेलाई बहुवचन बनाउँदैछौँ, उनीहरू बसे, सक्यो। अब उनी बसेको ठाउँमा उनी बसिन् भनेर आयो भने पनि उनीहरू बसे नै यसको उत्तर हुन्छ, किनभने बहुवचनमा गइसकेपछि पुल्लिङ्ग र स्त्रीलिङ्गको भेद हुँदैन। यो बुझ्नुभयो है। अब म तपाईँलाई अर्कोमा लान्छु, उच्च आदर। उहाँ हेर्दै हुनुहुन्थ्यो आयो। यसो विचार गर्नुहोस् त, उहाँ हेर्दै हुनुहुन्थ्यो कुन आदर होला? पक्कै पनि यो उच्च आदर हो है। अब जब हामी कर्तालाई बहुवचन बनाउँछौँ त्यतिखेर हरू थपिदिने, उहाँहरू। अब हेर्दै हुनुहुन्थ्यो भनेर उच्च आदर आएको छ भने बहुवचनमा जाँदा हेर्दै हुनुहुन्थेन, हेर्दै हुनुहुन्थे हुँदैन, उहाँहरू हेर्दै हुनुहुन्थ्यो नै हुन्छ यसको उत्तर है। यो पनि बुझ्नुभयो। मैले तपाईँलाई प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुषमा रूप कसरी कुदाउने भन्ने बारेमा पनि बताएँ। अब म तपाईँलाई एउटा अभ्यासमा लान्छु है त। हामी एउटा अभ्यास गरौँ। अब हामी अर्को आयो, त्यो केटो सुतेको छ। अब यो अलिकति फरक छ। यहाँनिर चाहिँ अघि के आयो भन्दा कर्ता मात्रै हुन्थ्यो। अब यहाँनिरको क्रियापद सहितको पूर्ण पक्षको रूप आयो। अब हामीले यसलाई कुन वचन हो भनेर सबभन्दा पहिला बुझ्नु पर्यो। हेर्नुहोस् त, त्यो केटो सुतेको छ। अब यसलाई हामीले बहुवचन बनायौँ भने नि के हुन्छ होला? त्योलाई हामी के बनाउँछौँ? ती है। अब केटोलाई के गर्छौँ? केटाहरू। अनि सुतेको छलाई के गर्छौँ? सुतेका छलाई के भन्छौँ? छन्। यसरी आयो। तर यही ठाउँमा अब अर्को पनि प्रश्न आउँदैछ, त्यो केटो सुतेको छ भन्ने ठाउँमा त्यो केटी सुतेकी छे पनि त हुन सक्छ नि। म तपाईँलाई यो पनि रूप एउटा देखाउँछु है त। त्यो केटी सुतेकी छे भएर आयो मानौँ। अब यसलाई लानु पर्यो भने चाहिँ के हुन्छ होला त? ल एकचोटि हेरौँ है त। त्यो केटी सुतेकी छे भन्नेलाई हामीले बहुवचन लानु पर्यो भने ती केटीहरू मात्रै बनाइदिने, ती केटीहरू सुतेका छन्, कुरो एउटै हो। खालि हामीले के गर्यौँ? त्योलाई ती बनायौँ, केटीलाई केटीहरू बनायौँ, सुतेकी छेलाई सुतेका छन् भन्यौँ। सुतेकी, ती केटीहरू सुतेकी छन् हुँदैन। यहाँ पनि धेरैले गल्ती लेखेको पाइन्छ। ल यो पनि बुझ्नुभयो होला। अब म अलिक जटिल है वचन कुदाउँदा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा सिकाउँछु ल तपाईँहरूलाई। यहाँ हेर्नुहोस् त वाक्य के छ। तिम्रो एक वचन भयो, भाइको एक वचन भयो, छोरो एक वचन भयो, आएको एक वचन भयो, हुनेछ एक वचन भयो। आदरमा पनि यो के छ त? अनादरवाची छ। अब हामीले यसलाई बहुवचन बनायौँ भने चाहिँ के भन्नु पर्ला? ल हेर्दै आउनुहोस्। तिम्रा, भाइकोलाई भाइका, छोरोलाई छोराहरू, हरू बनाइहाल्ने है। छोरा मात्रै भन्दाखेरि त कहिलेकाहीँ आदर पनि हुन्छ नि त, सामान्य आदर हुन्छ।
छोराहरू, आएकोलाई आएका, हुनेछलाई हुनेछन्, यसरी बनाइदिने। वाक्य के भयो? तिम्रो भाइको छोरो आएको हुनेछ, तिम्रा भाइका छोराहरू आएका हुनेछन्। कालको पक्ष चाहिँ आएको हुनेछ पूर्ण भविष्यत, हामीले यसलाई आएका हुनेछन् पूर्ण भविष्यत गर्यौँ। यसलाई परिवर्तन गर्नुभयो भने पनि तपाईँहरूको उत्तर बिग्रियो। अब यहाँ हामी के लेख्छौँ? धेरैले लेख्ने भनेको तिम्रो भाइका छोराहरू भनेर लेख्यौँ भने तिम्रो भाइका बिग्रियो। अझ यहाँ तपाईँले के थप्न सक्नुहुन्छ भन्दाखेरि तिम्रा भाइहरूका छोराहरू भनेर पनि यहाँ हरू थप्न पनि सकिन्छ, तर त्यो नलेखे पनि हुन्छ। हामीलाई चाहिने छोरो भन्नेलाई छोराहरू चाहिएको हो। ल, यसरी गर्ने है। अर्को तपाईँहरूले गर्ने गल्तीमा पनि म सिकाउँछु। अब हेर्नुहोस्, दिदीकी सानी छोरी सुती, यो वाक्य सबै स्त्रीलिङ्गीमा छ तर एक वचन छ है। अब हामीले यसलाई बहुवचन बनाउनु पर्यो। हामीलाई चाहिने भनेको वचन मात्रै हो, लिङ्गको बारेमा हामी कुरै गर्दैनौँ। अब दिदी की भन्नेलाई बहुवचन गर्दाखेरि दिदीहरूका भन्यो भने पनि, भन्नुभयो भने पनि भयो, नभएदेखि चाहिँ दिदीका है, सानीलाई साना, छोरीलाई छोरीहरू, अब सुतीलाई सुते, सुतेले चाहिँ बहुवचन बुझायो। दिदीकी सानी छोरी सुती, दिदीहरूका साना छोरीहरू सुते। र यो हरू चाहिँ तपाईहरुले नबनाए पनि हुन्छ है त। यसरी हामी हरूलाई छोडेर दिदीका साना छोरीहरू सुते भनेर बनाउन सक्छौँ। यो वचन परिवर्तनको अभ्यास हो। अर्को म तपाईलाई उच्च आदरको कुरा सिकाउँछु। अब यहाँ हेर्नुहोस् त, बुबाका साथी आउनुभएको थियो है। अब यसले के बुझायो? बुबाका साथी आउनुभएको थियो, यसले मध्यम आदर बुझायो अथवा उच्च आदर बुझायो। साथी आउनुभएको थियोले उच्च आदर बुझायो, सामान्य पूर्णभूतमा छ। तर यसलाई बहुवचन बनाउनु पर्यो भने चाहिँ बुबाका साथीहरू आउनुभएको थियो नै हो, आउनुभएका थिए भनेर लेख्न पाइँदैन है। यो पनि तपाईहरू झुकिने ठाउँ छ। बुबाका साथीहरू आउनुभएको थियो नै हुन्छ। ल, अब म तपाईलाई अर्को एउटा कुरा सिकाउँछु। आमाकी बहिनी पढ्दै हुनुहुन्छ, अपूर्ण भूतमा, अपूर्ण वर्तमानमा भएको वाक्य आयो है एउटा। आमाकी बहिनी पढ्दै हुनुहुन्छ। अब अपूर्ण वर्तमानमा भएको यो वाक्यको हामी बहुवचन रूप बनाउँदैछौँ। अब यसलाई बनाइदिनुहोस्, आमाका बहिनीहरू पढ्दै हुनुहुन्छ मात्रै भयो, पढ्दै हुनुहुन्छन् हुँदैन है। यो पनि बुझ्नुभयो होला। अब म तपाईलाई एउटा अभ्यासमा लाँदैछु। अब यति गर्ने भएपछि हामी के गर्न सक्ने भयौँ? यो वाक्यलाई वचन परिवर्तन गर्न सक्ने भयौँ है। ल, अब म यसैको उत्तर तपाईलाई एक चरण सिकाउँछु अनि म तपाईलाई उत्तर दिन्छु है त। यसको उत्तर लेख्ने तरिका, बहिनी गीत गाउँथी, बहिनी प्रथम हुन्थी, बहिनी राम्रो, बहिनी रमाउँथी, बहिनी साथीसँग खेल्थी। अब यस वाक्यलाई हामी बहुवचन बनाउँदै जाउँ। यहाँ हरू बनाइदिनुहोस् त के भयो? बहिनीहरू गीत गाउँथे है, यसरी गयौँ। अब त्यसभन्दा पछि अर्को वाक्य के आयो त भन्दाखेरि बहिनीहरू प्रथम। अब यसलाई के भन्नु पर्यो? प्रथम, प्रथमहरू त हुँदैन, प्रथम हुन्थे, यति बनाइदिने, बहिनीहरू प्रथम हुन्थे। अब बहिनी रमाउँथी लाई के भन्नु पर्यो? बहिनीहरू रमाउँथे, सकिहाल्यो। अनि अर्को बहिनी साथीसँग, बहिनी साथीसँग खेल्थी, यसरी जाने। अब बहिनीहरू साथीसँग खेल्थे भन्ने यसलाई चाहिँ है, बहुवचन यस। अब बनाउँदै आउँ। बहिनी गीत गाउँथी, बहिनीहरू गीत गाउँथे, बहिनी प्रथम हुन्थी, बहिनीहरू प्रथम हुन्थे, बहिनी रमाउँथी, बहिनीहरू रमाउँथे। बहिनी साथीसँग खेल्थी, बहिनीहरू साथीसँग खेल्थे। यसरी उत्तर आयो। अब यो वाक्यको उत्तर यसरी बनाइसकेपछि तपाईहरू के गर्न जान्नुहुन्छ भन्दाखेरि अब यस्ता वाक्यहरू आयो भने परिवर्तन गर्न जान्नुहुन्छ। अब हामी एउटा अभ्यास गरौँ है त। म तपाईलाई अर्को एउटा प्रश्न दिन्छु। ल, अब भन्नुहोस् त, विद्वान गीत लेख्दै थिए, विद्वान कविता पढ्दै थिए, विद्वान सम्मानित हुँदै थिए, विद्वान रमाउँदै थिए। अब यसको बहुवचन बनाउनुहोस् त के हुन्छ होला? कोसिस गर्नुहोस्। विद्वान भनेको पुलिङ्गी कर्ता हो। हामीले पुलिङ्ग र स्त्रीलिङ्ग कुदाउने नि होइन, बहुवचन बनाउने मात्रै हो। विद्वानको विद्वानहरू बनाउँदै आउनुहोस्, अरू सबै जस्ताको तस्तै। विद्वानहरू कविता लेख्दै थिए, विद्वानहरू कविता पढ्दै थिए, अरू परिवर्तन गर्नु परेन। अब म तपाईहरुलाई प्रश्न दिँदैछु है यहाँनिर। अब चाहिँ तपाईहरुले यसको उत्तर लेख्नुपर्ने हुन्छ। तपाईहरुलाई मैले अभ्यासमा लगेँ। चरो उड्यो, चरो चारो खोज्न गयो, चराले चारो भेट्यो, चरो गुँडमा फर्क्यो। यो एउटा अभ्यास, वचन परिवर्तन गर्नुहोस्। तपाईहरुलाई मैले यो प्रश्न छोडेँ। नम्बर 2, ती नानी राम्ररी पढ्छिन्, ती ज्ञानी छिन्, ती परीक्षामा सधैँ प्रथम हुन्छिन्, ती नानी सबैकी प्यारी छिन् भनेर आयो। यो पनि तपाईहरुको हातमा छ। अब यी दुईटा प्रश्नको उत्तर तपाईहरुले लेख्नुपर्नेछ है त। यसलाई हामी 1 नम्बर भन्छौँ र तल्लोलाई हामी 2 नम्बर भन्छौँ। यो दुईटा प्रश्न चाहिँ तपाईहरुको हातमा दिएँ। यहाँ दुई दुई अङ्कका प्रश्नहरू छन्। यसरी हामी वचन परिवर्तनको अभ्यास गर्न सक्छौँ। यस्ता धेरै अभ्यासहरू तपाईहरु गर्दै जानुहोस् अनि धारणा स्पष्ट बनाउनुहोस् र उत्कृष्ट अङ्क पनि प्राप्त गर्दै जानुहोस्। हस् त भाइबहिनीहरू, तपाईहरुलाई फेरि म अर्को कक्षामा नयाँ सामग्रीका साथ भेटघाट गर्ने नै छु। आजलाई हाम्रो कक्षा यहीँ अन्त्य हुन्छ। हस् त, नमस्कार, धन्यवाद।